वाउ, फर्स्ट ट्रायल हो ससेज चिल्लीमा चाहिँ। मेरो मेरिनेट गरेको ससेज चाहिँ यस्तो भइसकेको छ। उसले फोटो पनि खिचिदिएको छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
hello guys, नमस्ते, it's me Lila Gurung. हजुरहरूलाई सधैँ चाहिँ मेरो डेली जिआरजी भ्लगमा स्वागत छ। आज चाहिँ मेरो दिनको सुरुवात कहाँबाट भएको छ भन्दा ससेजबाट। यो चाहिँ मैले अस्ति मार्केटमा किनेर ल्याएको थिएँ नि त बागडोग्राबाट, त्यही भएर चाहिँ आज चाहिँ म ससेज बनाउँदैछु गाइस। मैले यहाँ ससेजलाई चाहिँ यसरी म्यारिनेट गरेर राखेको छु। यो चाहिँ मैले खोलेको छुइनँ, यसलाई चाहिँ अलग्गै मैले राखेको नेक्स्ट टाइमको लागि भनेर। मेरो म्यारिनेट गरेको ससेज चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ म तेल पनि तातिसकेको छ अनि चिम्नी खोलिदिन्छु। अनि चिम्नी खोलेर चाहिँ फेरि चिम्नी खोलेन भने चाहिँ पुरा तेलहरू यताउता हुन्छ नि त, रागहरू, त्यो भएर। अब यसको साउन्डले चाहिँ डिस्टर्ब चाहिँ हुन्छ, फेरि पनि अब के गर्नु, गर्नै पऱ्यो गाइस। अब म चाहिँ लगाइदिएँ ससेजलाई। कस्तो देख्दैछ भनिदिनु होला। अब म चाहिँ यसले हल्का गरेर चलाउँछु यसलाई। ससेज चाहिँ फ्राई भइसकेको छ। यो चाहिँ कति कम्ती नभन्नु होला, आधा चाहिँ यहाँ छ। यो चाहिँ मैले कट गरेको छु अनि यसलाई चाहिँ म अब ससेज चिल्ली बनाउन आँटेको छु। अनि यो चाहिँ अब ओनियन, गार्लिक चप गरेको, अनि यो क्याप्सिकम, अनि यो चाहिँ त्यही ससेज फ्राई गरेको ससेजलाई सानो सानो पिस गरेको छु। अनि यो छ टमेटो, एउटा मात्रै टमेटो छ। अनि यो चाहिँ अब म फ्राई गर्न जाँदैछु, हेर्नु होला। मेरो चाहिँ ससेज चिल्ली यस्तो बनेको छ। यो चाहिँ मेरो फर्स्ट ट्रायल हो ससेज चिल्लीमा चाहिँ। अनि कस्तो बनेको छ मेरो फर्स्ट ट्रायल भनिदिनु होला। अनि यतापट्टि चाहिँ मेरो राइस पनि पाक्दैछ। सो अनि अब म ससेज चिल्लीसँग चाहिँ राइस खाने हो। मेरो चाहिँ ससेज चिल्ली पनि पाकिसकेको छ। अनि यो फ्राइड ससेज चाहिँ म टेस्ट गर्न गइरहेको छु कस्तो छ भनेर। दामी हुँदो रहेछ। नाइस। चिल्ली ससेज सर्भ भइसकेको छ। अनि यो चाहिँ भयो फ्राइड ससेज, अनि यो चाहिँ चिल्ली ससेज। अनि यतापट्टि अलिकति दही पनि लगाएको छु। अनि यहाँ छोराले पनि हातले खाँदैछ मजाले। कस्तो लाग्यो बाबु ससेज? टेस्टी छ। क्याप्सिकमबाट सुरु गरियो गाइस। अनि म चाहिँ अब खानु गइरहेको छु राइससँग, होइन? यो चाहिँ ससेज होइन, मिठो भएछ। गाइस, म चाहिँ छोरालाई लिन जाँदै थिएँ बागडोग्रा। यहाँ मैले के देखेँ हेर्नुहोस्, रेनबो। अलि राम्ररी ब्याकबाट देखाउँछु। ओ वाउ, हेर्नुहोस् गाइस, म चाहिँ छोरालाई ट्युसन लिन हिँडेको बागडोग्रा, रेनबो निक्लिरहेको रहेछ हौ। वाउ, कति मान्छेले चाहिँ यहाँनिर गाडी रोकी रोकिकन भिडियो खिच्दैछ यसको, अनि कतिले चाहिँ गाडी कुदाउँदै एक हातले भिडियो खिच्दै हिँडिरहेको छ हौ। यो चाहिँ हो अटल। सिन चाहिँ क्या दामी आएको हौ, आम्मामामा है। स्काई भ्यू हेर्नु त, वाउ, सनसेट हुँदैछ यहाँ। ब्युटिफुल नेचर। मलाई त फेरि खिच्नु मन लाग्यो यसको भ्यू। के छ थाहा छैन, आफ्नै लाग्छ। बो आजको नजारा हेर्नुहोस् गाइस, एकपट्टि मात्र भनेको त दुईतिरैबाट हौ। रेनबो त क्या खतरा आइदिरहेको। ल हेर्नुहोस् यहाँ।
वाउ, आजको सुन्दर नजारा चाहिँ यस्तो रहेको छ गाइज। पानी परिसक्यो। सो गाइज, म चाहिँ छोरालाई ट्युसन लिन गएको अनि जाँदै थिएँ बाटोमा होइन, अघिदेखि कतिवटा भिडियो फोटोहरू खिचिसकेँ, तर फेरि यहाँ कस्तो राम्रो रेनबो निक्लेको रहेछ, त्यही भएर म चाहिँ यहाँ फोटो भिडियो खिच्दैछु। देख्नुहोस् कता हो, कस्तो दामी आइरहेको छ। यहाँ एकजना दादाले चाहिँ फोटो पनि खिचिदियो मेरो, उसले फोटो पनि खिचिदिएको छ, दामी आएको छ। रेनबो दामी आयो, तर रेनबो आज खतरा निस्क्यो के। पानी पनि पर्दैछ सिमसिम, पुरा कालो कालो भइसक्यो दिन होइन। अनि म चाहिँ अब गएको सर छोरा लिनलाई। बाई।
सो अहिले चाहिँ मैले छोरालाई ट्युसनबाट लिएर पनि आइसकेको छु। यहाँ चाहिँ अहिले हामी फोटोसुट गर्दैछौँ गाइज, किनभने यहाँको ब्युटिफुल सिनहरू चाहिँ क्याप्चर गर्न मन लाग्यो अनि छोराले पनि राम्रो फोटो भिडियोहरू खिचिदिन्छ नि त।
जुम इन गरेछु क्या मैले।
सो यो चाहिँ छोराले मेरो भिडियो खिचिदिँदैछ अनि त्यसपछि उसको पनि मैले चाहिँ भिडियोहरू खिचिदिन्छु। अनि चाहिँ आजको लागि मेरो भिडियो यति नै गाइज। हजुरहरूले मलाई धेरै धेरै माया अनि साथ दिनुहोला, साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching, bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.